टुरको फर्स्ट कार्यक्रम नै मेरो जन्मथलोबाट भएको छ, त्यसले गर्दाखेरि दाल भात तरकारी हिट छ। म र त्यसै गरी मेरो सम्पूर्ण मेरो अगाडिपट्टि बस्नुहुने, यो थोरै ठाउँमा मात्रै हुन्छ क्या, अगाडि बस्ने पनि चिन्ने, यता अगाडि बस्ने पनि चिन्ने। यो चाहिँ मेरो गाउँ भएकोले अगाडिपट्टि बस्ने सबैको नाम भन्न जान्दछु, त्यही भएर भन्दिनँ, सबै चिनेको छु क्या, जो हेर त्यही चिनेको छु होइन। त्यही भएर सबै मेरो पत्रकार मित्रहरू, दाजुहरू, अङ्कलहरू, मामाहरू, भेनाहरू सबैलाई मेरो नमस्कार, धन्यवाद। र अब भन्नुपर्ने कुरो खासै त्यति छैन। हामीले नेपाली फिल्म बनाएको भन्ने कुरो नामले थाहा भएको होला। अब अलिकति अङ्ग्रेजीबाट कतैबाट केही प्रभावित भएको फिल्मको नाम पिज्जा बर्गर भइहाल्थ्यो, तर पुरापुरी फिल्मको नाम दाल भात तरकारी भएकोले गर्दाखेरि पुरापुरी नेपाली फिल्म भयो, मनैदेखि नेपाली फिल्म बनेको छ। सम्पूर्ण नेपाली फिल्म, नेपाली चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई फुल्ली इन्टरटेनमेन्ट दिन्छ यसले। र यो चाहिँ दाल भात तरकारी अस्ति भर्खर प्रधानमन्त्रीज्यूले पनि भनिहाल्नुभयो, दाल भात तरकारी भनेको दबाई हो, त्यही नै दबाई हो, सबैभन्दा मेन दबाई नै त्यही हो। यो चाहिँ हाँसोको दबाई हो। हाँसो चाहिँ जो धेरै हाँस्छ ऊ जीवनमा सबैभन्दा धेरै बाँच्छ भनिन्छ। त्यसले गर्दा यो हँसाउने हो। अलिकति भए पनि जीवनको केही समय बढाउन चाहनुहुन्छ भने चलचित्र दाल भात तरकारी हेर्नुपर्छ भन्न रुचाउँछु म। र thank you very much. ताली बजाउने आफ्नै मान्छे रहेछ होला। एकचोटि दाइ, हाम्रो शिखर साँझको कार्यक्रम कति भयो दाइ? कति वर्ष भयो दाइ? 25 वर्षै भयो। 25 वर्ष अगाडि दाईहरू, किरण दाई, हाम्रो हरि दाई, मदन दाईको एउटा युनिट चाहिँ शिखर साँझको कार्यक्रम यस्तै टुरमा आउनुभएको थियो। त्यो बेला म सानै थिएँ, उमेर नभनौँ, फेरि अहिले गनेर झापालीको त पत्ता लगाइ पो हाल्छ म। अनि हरि दाईहरू पनि सानो सानै हुनुहुन्थ्यो, त्यसो भन्दा उमेर मिल्यो, हरि दाईहरू पनि सानो सानै हुनुहुन्थ्यो। अनि दाईहरू आउनुभएको थियो, अनि किरण दाईहरू त्यति बेला यहाँ त्यति हाम्रो बिर्तामोडमा त्यति राम्रो होटलहरू बनिसकेको थिएन।
आउनु न, आउनु। सक्नु लाग्यो, आउनु न। आयो,
अनि त्यो टाइममा दाईहरूलाई पर अतिथि सदन छेउमा, अतिथि सदनमै राखेको थियो है दाई, हजुर याद छ दाई,
आउने होला नि।
हजुर हो त, हजुर हो।
अतिथि सदनमा। अनि दाईहरू अतिथि सदनमा हुनुहुन्थ्यो। म गएँ, गएको दाईहरूले एकदमै मायाले, एकदमै आशीर्वादसहित welcome गर्नुभयो। किरण दाईको काखमा धेरै बेर बसेँ, अहिले त बस्नु भ्याउँदैन, सानो छैन चियानो मेरो। त्यति बेला काखमा राखेर अहिले पनि यहाँ चाहिँ, यहाँनिर चाहिँ ओमको ट्याटु, ओम नमः शिवाय लेखेको ट्याटु दिमागमा ठ्याप्पै छापेको, त्यहाँभन्दा यहाँ छापियो।
शिवाय।
त्यसपछि कसैले सोध्यो भने किरण केसी सोध्नु मेरो आफ्नै काका, कसरी भन्यो नपत्याउँ, यहाँ हेर्नु छाप छ, अरूलाई थाहा छ, यहाँ छापै थियो। अनि त्यति बेला एकदमै बेसरी आशीर्वाद दिनुभएको। अनि मदन दाईसँगको एउटा राम्रो ऊ छ कि घटना, म सानै फुचे फुचे मदन दाईले यसो हातमा समातेर बाहिरपट्टि ल्याउनु भएको, पुरा भिड थियो सानसानो नानीहरूको। मैले के भएको यो बच्चाहरू पुरा आयो त भनेर भनेको, मदन दाई बच्चा भन्छ, उही बच्चा छ मदन दाई। अनि आज हजुर छ नि दाई, हजुरको किन नहुनु, हजुरले मैले एउटा गीत गाएँ हजुरको
मेरो पनि होला नि।
सादा सादा बसमा
होइन, सादा बसमा जो पनि चढ्दा होइन होइन, हाम्री आमा साह्रै नै बाठी छिन्, हाम्री आमा साह्रै नै बाठी छिन् भन्ने गीत गाएको।
साह्रै मान्छे।
गाएपछि हरिदाईले एकदमै खुसी भएर मलाई त्यो बेलामा रु 10 प्रदान गर्नुभयो। त्यो बेला हो दाइ, मैले भनेकै थिइनँ आजसम्म, रु 10 प्रदान गर्नुभएको।
हो र? हो।
अहिलेसम्म तिरेको छैन।
कहाँ तिर्नु, त्यही गरेर दाल भात तरकारी खेलाएको, त्यति बेला एडभान्स दिनुभएको रहेछ। पछि दाल भात तरकारी भन्ने फिल्म बनाउँछु, त्यसमा तिमीले खेल्नुपर्छ बाबु भनेर त्यति बेला एडभान्स दिएर लगभग फाइनल पनि त्यति नै हुन्छ, फाइनल पेमेन्टै त्यति बेला गरिदिनु भएको। अब त्यसै गरी हाम्रो दाईसँग पनि मेरो साह्रै राम्रो उर्लाबारी महोत्सवमा मैले एनाउन्स गरेको, फेरि किरण दाईको जहाँबाट पनि जोडिने, फेरि भाग्यमानी पनि ए राता म जहाँबाट पनि जीवनमा एकदमै जोडिएको नाम हो किरण काका। उहाँहरू आउनुभएको थियो, उहाँहरूले मलाई त्यहाँ एकदमै आशीर्वाद उर्लाबारी महोत्सवमा भेटेर बाबु त्यति बेला चाहिँ साझा बसमा हो, त्यो बेला साझा बसमा जो पनि चढ्दछ भन्ने गीतमा नाचेको, बेसरी मन पराएर ल तिम्रो भविष्य उज्जवल छ, तिमी काठमाडौँ आऊ, यहाँ बस्ने होइन भनेर यस्तो आशीर्वाद दिनुभयो, यस्तो आशीर्वाद दिनुभयो कि त्यही आशीर्वादमा पुरै फुल्लिएर काठमाडौँ पुग्यो, कसैले चिनेन। ए मलाई त यहाँनिर दुई दुईजनाले त्यत्रो आशीर्वाद दिएको छ, हिट हुन्छु भनेको छ भने कसैले चिनेन। तर त्यस उहाँहरूले दिनुभएको आशीर्वाद, यो सत्मार्गमा हिँड्ने विचारहरूले गर्दा आज म यहाँसम्म छु। मेरो अग्रजहरू।
त्यसै गरी चाहिँ मेरो दिदी हाम्रो कलाकार आँचल शर्मा, त्यतिभन्दा म भाइ हुन्छु, सबभन्दा सानै मै हुन्छ, आँचल दिदी हो, मभन्दा 2 दिन जेठी हो। वर्षाले भनिरहँदाखेरि ए त्यस्तै गरिदिनु हुन्न थियो क्या दादा भन्छ अहिले। त्यसले गर्दाखेरि त्यस 2 दिनले मात्रै हो। यहाँ हाम्रो चाहिँ नगरको उपमेयरज्यू होइन, फोन आएर थाहा भइगयो दिनुभयो, हजुरलाई पनि धन्यवाद हाम्रो गाउँमा। र त्यसै गरी होटल व्यवसायी सङ्घका शिवशङ्कर सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई बेसरी धन्यवाद छ। र चलचित्र दाल भात तरकारी यही आउँदो वैशाखको 20 गतेबाट आउँदैछ र आज हाम्रो चाहिँ विशेष कार्यक्रम छ। आज यहाँनिर 3 बजेदेखि सबैजनालाई चाहिँ मेरो चुले निम्तो भन्दा पनि आजभोलि चुला छैन, त्यही भएर हाम्रो नगर अलिक एडभान्स छ, ग्यास निम्तो हालेर सबै ग्यास सिलिन्डर छ क्या, सबैलाई ग्यास निम्तो छ। र चलचित्र दाल भात तरकारी चाहिँ वैशाख 20 गतेबाट आउँदैछ, सबैजनालाई त्यसको चाहिँ बेसरी चुलो निम्तो छ। धेरै धेरै धन्यवाद सबैजनालाई, फेरि पनि धेरै धेरै I love you छ। र हाम्रो यो टुर चाहिँ आजबाट थाल्ने भएको छ। Thank you, सबैजनाले ताली बजाइदिनु पर्छ। Thank you.